दुईटा छ, म चाहिँ यसलाई अर्को भाँडामा रिपोर्टिङ गर्छु। यहाँ चाहिँ कम्पोस्ट मल र त्यही कुखुराको मल मिक्स गरेर राखेको हो कि साथीहरू। मैले चाहिँ बुस्सी भएर फुल्दैछ यस्तो मजाले। यो चाहिँ अस्ति मैले रिपोर्टिङ गरेको जेरेनियम पनि यो चाहिँ राम्रोसँग सुकेको छैन कि अझै। अनि यसलाई निकालेर पनि घाममा सुकाएर त कोपिलाहरू हेर्नुहोस् त कति धेरै छ। यसलाई चाहिँ रोप्ने टाइम भइसक्यो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कोपिला पनि हालिरहेछ है। त्यो चाहिँ जरामा खुम्रे किरा लाएर सिजनमा जस्तो फुल्दैन अब यिनीहरू चाहिँ। यो चाहिँ फुल्न लागेको कोपिला हालेको साथी, बिज नै गरेर पानी हालिदिन्छु साथीहरू। सुरुचोटिमा हाल्ने बेलामा चाहिँ फेरि कोपिला हालिसकेको साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। भरि फुल चाहिँ यत्तिको सरिसकेको साथीहरू। अकबरे खुर्सानी रोपेको छु साथीहरू यो पोली ब्यागमा टेका लगाएर अनि सबै त्यहाँ गाडी त्यहाँ बाँधिदिएको छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेकी छु। आज चाहिँ म मेरो अस्ति जमाएको भेन्काको बिरुवाहरू चाहिँ, भेन्काको बिउ चाहिँ एउटा नि उम्रेन क्या साथीहरू। अनि उताको आन्टीले मलाई दुईवटा दिनुभएको छ त्यसको बिरुवा। अनि म चाहिँ त्यो रिपोर्टिङ गर्दैछु, सार्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ छ साथीहरू भेन्काको बिरुवा चाहिँ दुईवटा छ। म चाहिँ यसलाई अर्को भाँडामा रिपोर्टिङ गर्छु साथीहरू। फुल्न लाग्यो एउटा त हेर्नुहोस् न कोपिला लगाइसक्यो है। यो माटोमा चाहिँ म यो कुखुराको मल मात्रै हाल्छु साथीहरू। यो चाहिँ पाकेको कुखुराको मल हो, यो चाहिँ यहाँ हाल्छु, अरू चाहिँ हाल्दिनँ म। यो कुखुराको मल र माटो मात्रै हाल्छु अहिलेलाई चाहिँ। यसरी मजासँग मिक्स गरिदिन्छु। यहाँ चाहिँ कम्पोस्ट मल र त्यही कुखुराको मल मिक्स गरेर राखेको हो कि साथीहरू। मैले चाहिँ यो चाहिँ यो सुकेको फुलहरू अनि फुलको पातहरूको कम्पोस्ट मल बनाएर राख्छु। अनि त्यसको चाहिँ त्यो र कुखुराको मल मिक्स गरेर रोप्छु साथीहरू। अरू मलहरू चाहिँ मैले युज गर्दिनँ, त्यही युज गऱ्यो भने हड्डीको मल हो, बोनमिल। यतिको म चाहिँ अहिलेलाई चाहिँ यो फुलहरूलाई यही पोली ब्यागमै रोपिदिन्छु साथीहरू। यो पोली ब्याग पनि भयो साथीहरू एक वर्ष जति त। यो चाहिँ फुल्न लागेको कोपिला हालेको साथीहरू यसमा चाहिँ। ल यो चाहिँ भयो। यसको चाहिँ भर्खरै कोपिला हाल्दै रहेछ साथीहरू।
यो पनि भइसक्यो, यसलाई पनि यहाँ राखिदिउँ। यसमा चाहिँ अब म भिज्ने गरेर पानी हालिदिन्छु साथीहरू। सुरुचोटिमा हाल्ने बेलामा चाहिँ मजाले भिज्ने गरेर हालिदिनुपर्छ है। यो चाहिँ फुल्न लाह। अस्ति मैले बिरुवा जमाएको चाहिँ खै के भयो साथीहरू, सब त्यो कुहिएछ कि सबै त्यो बिउ त के भएको कुनि। अरू बेलामा चाहिँ मजाले उम्रिन्छ फेरि। बिरुवा जमाउँछु भनेर झन् जमाएको र झन् एउटै नउम्रिरहेको के। मैले चाहिँ पानी पनि हालिसकेँ साथीहरू यिनीहरूलाई चाहिँ। भेन्काको चाहिँ अर्को भाँडामा रिपोर्टिङ पनि गरिसकेँ साथीहरू। यो चाहिँ मेरो जेरेनियम अहिले चाहिँ यत्तिको फुलिरहेछ मेरो जेरेनियमहरू चाहिँ। यी साथीहरू, यसको चाहिँ मैले अस्ति सिड बनाउँछु भनेको थिएँ नि, यसको चाहिँ यस्तो भइसक्यो साथीहरू। यसरी निस्किन्छ कि यहाँबाट यसरी निस्किन्छ, अनि यो भित्र दाना हुन्छ कि सानो सानो, त्यहीँबाट यसको बिउ हुने। यो चाहिँ राम्रोसँग सुकेको छैन कि अझै, अनि यसलाई निकालेर पनि घाममा सुकाएर बल्ल रेडी हुन्छ साथीहरू। यसको चाहिँ यताको पनि निस्किसक्यो, यहाँ पनि मजाले। मैले चाहिँ फर्स्ट टाइम गर्न लागेको हो कि साथीहरू यो सिडबाट चाहिँ, अनि कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ न भनेर यो चाहिँ बनाउन लागेको साथीहरू। अरू चाहिँ फुलिरहेछ फुल्न चाहिँ अहिले चाहिँ। अस्ति चाहिँ मजाले फुलेको थियो है, अहिले चाहिँ यो चाहिँ हल्का फुल्दैछ। अनि यहाँ पनि फुलिरहेछ एउटा। अनि यो हाइब्रिडमा सानोमा भइहाल्यो है। कोपिलाहरू पनि मजाले हाल्दैछ यसको चाहिँ। अहिले चाहिँ अस्ति रेस्टमै गइसकेको थियो यो चाहिँ, अहिले चाहिँ कोपिलाहरू हालिरहेछ। हेर्नुहोस् त, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कोपिला हाल्दैछ यसको चाहिँ अहिले चाहिँ। यसको पनि कोपिलाहरू हाल्दैछ साथीहरू। फुल्न पनि फुलिरहेछ। कुनामा झन् कत्रो ठुलो फुलिरहेछ एउटा, हेर्नुहोस् न। यो पनि फुलिरहेछ। यसको चाहिँ कोपिलाहरू चाहिँ हालेको छैन साथीहरू, त्यो हालेकै कोपिलाहरूमा चाहिँ मात्र चाहिँ फुलिरहेछ। यो पनि फुल्दैछ मजाले। यसको पनि कोपिलाहरू हाल्दैछ साथीहरू। अस्ति औषधि हाल्दैदेखि चाहिँ किरा चाहिँ हटिसकेको साथीहरू अहिलेको लागि चाहिँ। हेर्नुहोस् न, हाम्रो घरको छेउमा चाहिँ यता चर्च घर छ कि साथीहरू, अनि भजन गाइराखेको छ साथीहरू, त्यही भएर यहाँ आवाज आइराखेको छ होला, म बोलेको धेरै सुने छैन होला। चर्चमा भजन गाउँदैछ साथीहरू। यो पनि मजाले फुल्यो, कत्रो ठुलो फुल्यो यो चाहिँ अहिले चाहिँ। कोपिला पनि हालिरहेछ है। मैले चाहिँ बेलुका पाखा भिडियो स्टार्ट गरेको कि साथीहरू, अहिले चाहिँ 6 बजिसक्यो है। दिनभरि तल दिदीको घर थियो, अनि पानी परेर फेरि भिडियो बनाउनै पाइनँ कि साथीहरू। सो म चाहिँ अहिले बनाउँदैछु। अनि उताको आन्टीले त्यो भेन्डाको बिरुवा दिनुभएको थियो नि त, त्यही रोप्ने भनेर मैले चाहिँ त्यही रोप्नको लागि हजुरहरूलाई पनि देखाऊँ कि भनेर भिडियो बनाएको साथीहरू। त्यो भेन्डाको चाहिँ के भयो के भयो कि एउटा बिउ पनि उम्रेन कि साथीहरू। अरू बेलामा चाहिँ खुब उम्रिन्थ्यो त्यो फुली, त्यो त फुल्दै त्यो बिउ बन्दै झर्दै गर्छ नि त, पुरा त्यो जरैभरि त्यो बोटको जरैभरि उम्रिन्थ्यो कि। झन् झन् यसपालि झन् म झन् बिरुवै जमाएर रोप्छु भनेको त एउटा पनि नउम्रिरहेको के। पुरा त्यो भित्रभित्र मैले जमाएको 15 दिनसम्म नउम्रेको भनेपछि त अन्त त्यो त के भएछ भनेर मैले त झन् सबै माटोहरू कोटाइदिएको त पुरा त्यो प्लाट प्लाट कुहिएर बस्छ कि भित्र, माटोभित्र। यो झन् यस्तो मजाले फुल्यो अहिले चाहिँ, मजाले फुल्यो हौ यो साथीहरू। यो चाहिँ यसपालि चाहिँ अहिले पनि मजाले फुल्दैछ हेर्नुहोस् न। अन्त अस्तिको किराले खाइदिएर हेर्नुहोस् त यहाँ। अनि यो ह्याङ्गिङ रेडमा यो नि यस्तो मजाले फुल्यो साथीहरू। अब त गर्मी महिना लागिसक्यो है। यिनीहरूको चाहिँ कोपिलाहरू चाहिँ मजाले हाल्दैछ साथीहरू। यो फुलहरूको चाहिँ, यो ह्याङ्गिङको चाहिँ, यो त यो गमलाको भन्दा यो गमलाको पछि रोपेको हो नि त, सो त्यही भएर यसमा चाहिँ भर्खरै कोपिलाहरू लाग्न सुरु भयो, फुल्ने फुल्दैछ है। यस्तो मेरो मसँग पिङ्कमा पनि थियो नि साथीहरू, कस्तो राम्रो पिङ्क कलरको थियो के त्यो चाहिँ जरामा खुम्रे किरा लाएर पुरा बोटै मारिदिएर बोट के अरे बिरुवै मासियो त्यो फुलको चाहिँ। अनि रेडको चाहिँ मसँग मैले बिरुवाहरू पनि कटिङबाट टन्नै बनाएको छु है साथीहरू। रेडमा पनि कस्तो राम्रो देख्ने कि साथीहरू, रेडमा पनि। अहिले चाहिँ यो गमलाको चाहिँ धेरै कोपिलाहरू हालेको छैन साथीहरू। अनि यो रानी कलरको अस्ति चाहिँ यो पुरा तल झुन्डेर बसेको थियो कि साथीहरू, यो सबै पुरा हाँगा फैलेर। अनि मैले चाहिँ यहाँ एउटा टेका लगाएर अनि सबै त्यहाँ हाँगाहरू त्यहाँ बाँधिदिएको साथीहरू। त्यही भएर हेर्नुहोस् न कस्तो राम्रो देखिरहेछ, कति ठुल्ठुलो कोपिला हाले। यो बोटको चाहिँ अहिले चाहिँ यही दुईवटा मात्रै फुल्दैछ, एउटा यो भयो है, अनि एउटा यो। कोपिलाहरू चाहिँ हाले छैन साथीहरू यसमा चाहिँ, यहाँ एउटा हालेछ, यति नै हो, तिनवटा मात्रै फुल्दैछ यसमा चाहिँ। अनि यसको पनि अस्ति चाहिँ मैले तल तल बाँधेको थिएँ, पुरा हाँगा माथि माथि फैलेर चाहिँ यसको पनि पुरा झुन्डेको थियो साथीहरू। यसको पनि मैले यहाँ बाँधिदिएको छु है माथि। यो पनि मजाले फुलिरहेछ, मजाले फुल्दैछ यो पनि। यो रेडको चाहिँ अस्ति आज कति 5 दिन अगाडिको यति ठुलो हावाहुरी चलेर साथीहरू बाहिर निस्किन नि डर लागेर गमलाहरू त पुरा बिहान उठेको त गमलाहरू त भुइँभरि के। अनि यसको त झन् गमला एकातिर त्यो माटो एकातिर बनाएर राखिदिएको कि साथीहरू, यो फुलको बोट एकातिर बनाएर। अनि मैले फेरि त्यो माटोहरू चाहिँ पुरा नझरेको रहेछ कि, जस्ताको जस्तै रहेछ नि, मैले ख्वाप्प लाएर यही गमलामा हालिदिएको साथीहरू। मर्न चाहिँ मरेन है, मजाले फुल्यो साथीहरू यो पनि, लोकल भए पनि। अब यो जेरेनियमहरूमा चाहिँ गर्मी लागे सँगसँगै यिनीहरूमा चाहिँ फुल फुल्न कम हुँदै जान्छ साथीहरू। अस्तिको भन्दा धेरै नै कम भइसकेको छ साथीहरू। यसमा चाहिँ यो जेरेनियमहरूमा फुल फुल्नलाई चाहिँ कोपिला हाल्न चाहिँ अब नयाँ बिरुवाहरूमा चाहिँ कोपिलाहरू हालिरहेछ साथीहरू। यिनीहरू चाहिँ अलि नयाँ अस्ति भर्खरै रोपेको हो नि त, अनि यिनीहरूमा चाहिँ कोपिलाहरू हाल्दैछ। अनि कोपिलाहरू हाले पनि एउटा दुइटा हाल्दैछ के, सिजनमा जस्तो फुल्दैन अब यिनीहरू चाहिँ। गर्मी लागे सँगसँगै यिनीहरूमा चाहिँ फुल फुल्न कम हुँदै जान्छ साथीहरू, एउटा एउटा चाहिँ फुलिरहन्छ। खै यिनीहरूमा चाहिँ हल्का हल्का कोपिला हाल्दैछ है, नत्र सिजनमा भने त मजाले फुल्थ्यो नि त। अब चाहिँ गर्मी लागिसक्यो नि त, सो त्यही भएर चाहिँ यिनीहरूमा फुल फुल्न कम हुन्छ, अलि टाइम रेस्टमा जान्छ अनि फेरि हाँगाहरू पलाउँछ, अनि त्यसपछि फेरि कोपिलाहरू हालेर फेरि फुल फुल्न थाल्छ कि साथीहरू। यो जेरेनियमहरूमा चाहिँ विन्टर सिजनमा चाहिँ मजाले फुल्छ है।
अब त समर लाग्यो नि त साथीहरू, अनि यो फुलहरूमा चाहिँ फुल फुल्न कम हुँदै जान्छ। यसमा चाहिँ कोपिलाहरू चाहिँ हालेछ साथीहरू। यसमा पनि यसलाई त नि बाँधिदिन पर्ने साथीहरू, यसरी यसरी बाँधिदिन पर्ने। यसलाई पनि धेरै फैलियो क्या, मैले चाहिँ अघि बाँधिदिने भनेर यहाँ टेका लाएर राखेको। मजाले फुल्यो यो फुल पनि। कोपिलाहरू पनि हाल्दैछु। मेरो यो सानो गमलाको जेरेनियम पनि अहिले चाहिँ कोपिलाहरू हालेर यत्तिको फुल्दैछ साथीहरू। हेर्नुहोस् त, कोपिलाहरू हाल्दैछ, कस्तो ब्लर आएको यहाँ फुलिरहेछ है। यो चाहिँ हाइब्रिडमा हो। यसको पनि कटिङहरू बनाएको छु साथीहरू मैले टन्नै। यसमा चाहिँ अहिले एउटा दुईटा तिनवटा फुलिरहेछ है। यो अस्तिको देनथस चाहिँ यो चाहिँ मैले फुलिसकेर सबै कटिङ गरिदिएको साथीहरू। अहिले चाहिँ तलबाट बुस्सी भएर पलाएर चाहिँ फेरि कोपिला हालिसकेको साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ कोपिला हालिसके, अस्ति चाहिँ एक लट फुलिसकेर मैले पुरा कटिङ गरिदिएको सबै, अनि तलबाट बुस्सी भएर पलाएर हेर्नुहोस् त यस्तो भयो। अनि यो भर्बिना पनि यस्तो मजाले फुल्दैछ हेर्नुहोस् त। पुरा त्यो ल्याउने बेला सानो थियो नि, अहिले चाहिँ पुरा फैलेर गमलाभरि भएर फुलिसक्यो साथीहरू। हेर्नु न, यस्तो मजाले फुल्यो यो भर्बिना पनि। यसको चाहिँ फुलिसकेपछि यस्तो यस्तो चुटालतिर फालिदिनुपर्छ साथीहरू। यो दुईवटा पत्ताबाट दुईवटा हाँगा पलाउँदै आउँछ के यसको चाहिँ। अनि मैले चाहिँ फुलिसकेपछि जहिले यसरी चुटालिदिन्छु क्या, अनि यो तलबाट यसरी दुईवटा पलाउँदै आउँछ कि यसको चाहिँ। अहिले त मजाले फुल्यो साथीहरू यो चाहिँ। अस्ति नै ल्याउने बेला चाहिँ कति सानो थियो नि त, अहिले चाहिँ पुरा गमलाभरि भएर फुलेछ साथीहरू। हेर्नुहोस् न कति कोपिला पनि कति धेरै हाल्दैछ हेर्नुहोस् त, देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् त कोपिलाहरू हेर्नुहोस् त कति धेरै छ। Wow, so nice. यो पनि कटिङबाट सर्छ है साथीहरू, यो पनि कटिङबाट मजाले सर्छ। यो भर्बिना पनि कटिङबाट मजाले सर्छ। जस्तै यो गमला ठुलो भयो भने यसमै यसरी भुइँ छोएर बस्छ कि, अनि त्यहीँबाट यसरी हाँगा पलाउँछ कि यसको चाहिँ। सो त्यही भएर कटिङबाट पनि मजाले सर्छ यो चाहिँ। अनि चाहिँ यहाँ चाहिँ त्यही ह्याङ्गिङ खालको जेरेनियम भइहाल्यो है। यसमा चाहिँ कोपिलाहरू हाल्दैछ। अहिले चाहिँ फुल चाहिँ एउटा मात्रै फुल्दैछ यसमा चाहिँ। अनि यो पनि जेरेनियमै भइहाल्यो। अस्तिको औषधि हेर्नुहोस् त पुरा सेतै। अस्तिको काँक्राको बिरुवा चाहिँ यति ठुल्ठुलो भइसक्यो हेर्नुहोस् त साथीहरू। अब चाहिँ यसलाई चाहिँ रोप्ने टाइम भइसक्यो, हेर्नुहोस् न रोप्ने बेला भइसक्यो यो चाहिँ। यहाँ चाहिँ मैले अकबरे खुर्सानी रोपेको छु साथीहरू यो पोली ब्यागमा। अनि यो बगमबेलिया पनि कस्तो मजाले फुलेको साथीहरू हेर्नुहोस् त। अहिले चाहिँ अस्ति चाहिँ पुरा कोपिला हाल्दै थियो, अहिले चाहिँ मजाले फुलिसक्यो। पुरा फक्रेर फुलेको चाहिँ छैन हेर्नुहोस् न, बुस्सी भएर फुल्दैछ यस्तो मजाले यो चाहिँ। यसको पनि पुरा हाँगाहरू मैले चिम्राइदिएको थियो माथिबाट, हेर्नुहोस् त कस्तो बुस्सी भएर पलाएको छ। अनि भित्रभित्र पनि फुल्दैछ हेर्नुहोस् त यस्तो मजाले। कस्तो मिठो कलर छ के यो बगमबेलिया, कस्तो राम्रो, कस्तो मजाले बुस्सी भएर फुल्दैछ यो चाहिँ। घडी फुल चाहिँ यत्तिको सरिसकेको साथीहरू हेर्नुहोस् त पुरा पलाइसकेको यो चाहिँ। अनि यो क्यालान्चो पनि रिपोर्टिङ गरेको यस्तो राम्रो भइरहेको यो पनि।
अस्ति मैले रिपोर्टिङ गरेको जेरेनियम पनि मजाले सरिसकेको साथीहरू।